टोटो पनि पल्टिन्छ?
गरिबस्छ।
ए पल्टेर दुई दुईपल्ट नि भाइहरू नभएदेखि त्यो ड्राइभर पनि सेफ्टी नै थियो।
यो पाल त वालै तोडिदियो। अन्त यो चाहिँ घरमा सिधै पानीले हान्दैन, हामी के गरेर बस्नु भन्नुहोस् त? रात रातभरि नानी लिएर नानी पानी लिएर बस्नुपर्छ।
15-10 वर्ष भयो होला हामीले यहाँ गाउँ मिलेर यो सिमेन्ट लगाएर चाहिँ बनाएको।
ए आफैले बनाउनु भएको नि यो चाहिँ?
ऊ त्यहाँदेखि बनाएको थियो,
हजुर, यो चाहिँ नभए यति खाल्टा यहाँ गाडी हेर्ने पार हुन सक्दैन।
यो बाटो तपाईँहरूले अरूलाई देखाउनु भएको छैन यहाँको पञ्चायत प्रधानहरूलाई?
हिँड्ने बाटै यही हो, मेन बाटो।
एकपल्ट अब तपाईँहरू पञ्चायतमा उठ्दाखेरि कसैलाई बाचा त गर्नु भएको थियो होला र तपाईँहरूले अवसर अब पाउनु भएको छ र अहिलेसम्म सोच्नु भएको छ अब आउँदो 3 सालभित्रमा चाहिँ के के गर्ने इच्छा राख्नु भएको छ? जित्नु भयो त्यहाँदेखि गर्नुभएको मुख्य एक दुईवटा काम बताउनु सक्नुहुन्छ?
प्राकृतिक प्रकोपको कारण एवं प्रशासनको हेलचेक्राइले हन्टापाराको साधन लाइन विभिन्न समस्याको चपेटमा। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आखिजा 24x7 च्यानलमा। अहिले घरी भर्खरै बर्खायामको सुरुवात भएको छ। राज्य र जिल्लामा विकासको मूल फुटेको नेताहरूको भाषणमा सुनिन्छ, तर मादारीहाट ब्लकको हन्टापारा साधन लाइनको समस्या भने जसको तस छ। एकातिर खोलाले प्रत्येक वर्ष गाउँतिर चाप्दै लाग्दैछ, अर्कोतिर गाउँमा पस्ने मूल बाटोको यस्तो दयनीय अवस्था भएको छ। गाउँलेहरूको भनाइ अनुसार बाटो र खोलाको समस्याबारे पञ्चायत प्रधान समिति, जिल्ला परिषद साथै अन्य नेताहरू समक्ष बारम्बार गुहार माग्दा पनि अहिलेसम्म हन्टापारा सदन लाइनको समस्याको समाधान भने हुन सकेको छैन। धेरै नेताहरू आए, सबैले फोटो पनि खिचाए, तर समस्याको समाधान भने हुन सकेन। भोट जित्ने बेलामा ठुल्ठुलो भाषण हाँक्ने नेताहरू अहिले एउटा सानो गाउँको समस्याको समाधान पनि गर्न नसकेको देखिन्छ। गाउँघरकै विकासको निम्ति पञ्चायत अफिस बनिएको छ, जहाँ वर्षेनी लाखौं करोडौं रुपियाँ राज्य र केन्द्र सरकारले गाउँ विकासको निम्ति दिएको हुन्छ। तर गाउँ विकासको निम्ति आएको पैसा भने कता छ, जनता अन्यलमा छ। समय समयमा गाउँलेहरू आफैले बाटोको मर्मत गर्ने गर्छ भने गाउँमै रहेको साई संस्थाको सदस्यहरूले पनि श्रमदान गरेर बाटोको मर्मत गरेर अहिलेसम्म बाटोलाई बचाइराखेको स्थानीयहरूले बताउँछन्।
त्यो हातमा टेढो मेढो नाकाले
यस्तो तान्ने मान्छेहरूलाई भन।
नेताहरूले आश्वासन दिएर गएको धेरै भयो, अब समाधान कहिले हुने हो, ग्रामवासी प्रतीक्षामा छ।
मन्दिर लाइन साधन लाइनतिर,
कता?
यता मन्दिर लाइनतिर पनि, उता गाउँतिर पनि बाटो खराब भयो।
पुरा यहाँको पञ्चायतहरूले बनाउँदैन
खोइ बनाउँछु, सबै त खोला लान्छ पानी। यहाँ गोदामबाट आउनु, अस्पतालबाट आउनु, कतैबाट आउनु, यति यति हुन्छ।
यो पानी?
त्यसको पछाडि सेकेन्ड 5 वर्ष
त्यही त सेकेन्ड 5 वर्ष पछाडि। अन्त अहिले कति झन्डै 30-35 वर्ष भएन।
30 वर्ष यो पालि हुन्छ बगान राजमा। अब 30 वर्ष यो चल्दैछ। फर्स्ट त अब म र अतिथिमै थियो, सेकेन्ड टाइममा घनश्याम, त्यति बेला चाहिँ बनिएको। खाल्टामा हालेर फेरि लगी त हाल्छ।
हामी अब घर छेउको बाटो हो भनेर चाहिँ हामीले नै लागिमिली भएर चाहिँ मतलब हर साल यो मर्मती
अब कतिवटा टोटो पल्टियो।
टोटो पनि पल्टिन्छ?
गरिबस्छ।
ए पल्टेर दुई दुईपल्ट नि भाइहरू नभएदेखि त्यो ड्राइभर पनि
कहाँको टोटो चाहिँ?
टोटो हाँसी मारेको त्यो मैला सैलाहरू उठाउने क्या हो, त्यो गत्ता सत्ताहरू
कहाँको अरे, अन्त उठाउने त्यो गत्ताहरू, त्यो भाँगा टुटावाला गाडीहरू।
भाँगा टुट्टा अब जति पनि त्यो व्यवस्था गर्नेहरू आउँछ त्यस्तोहरू पनि यहाँ पल्टिन्छ। होइन,
यो उयो बर्खामा चाहिँ पानी कतिको झिर्छ यहाँ?
सक्दैन पार हुनु
त्यो जामतोलाको यतापट्टिको देखेको होला नि, त्यही
त्यस्तो? हजुर हजुर,
त्यो पानी, त्यस सेम त्यस्तै आउँछ
हो।
त्यस्तै आउँछ है
यो गरगन्डाको बगान, हन्टुको बगान, जो त ठुल्ठुलो ड्रेनहरूको सबै त यहीँ आउँछ।
बगानको पानी।
सबै यहाँ।
वहाँनिर बन्द गऱ्यो भने मात्रै यो पानी कम्ती हुन्छ। अब उनीहरूको घरमा, त्यो पर घरमा ड्याप भर्ती हुन्छ।
अनि यहाँ पञ्चायतहरूतिरबाट बनाउँदैन?
खोइ अब यहीँ छ पञ्चायत समिति टोटल।
खोइ त सबै कुरो त
तर पनि बनिँदैन।
अब यहाँ हेर्नुहोस् न, आउनुहोस् त, यो पालिको पानीले वालभरि भत्काइदिएको।
समिति
हामीले झन्डै 15-10 वर्ष भयो होला हामीले यहाँ गाउँ मिलेर यो सिमेन्ट लगाएर चाहिँ बनाएको।
ए आफैले बनाउनु भएको नि यो चाहिँ?
हजुर, यो चाहिँ नभए यति खाल्टा यहाँ गाडी हेर्ने पार हुन सक्दैन।
ऊ त्यहाँदेखि बनाएको थियो स्कुल।
गाडी बिहान स्कुले गाडी हिँड्छ। अब अनि एक एक बोरा, कोही दुई बोरा सिमेन्ट दियो, कोही बलुवा दियो र बनाएको थियो। यहाँ भाइ त हो बनाउने मान्छे।
हजुर।
अनि अब यस्तो तोडको पानी आउँछ कि लगी त हाल्छ।
अन्त गाडी साडी पनि पारै हुन सक्दैन गाडीहरू।
उताको मान्छे उता यता उयो फुटी जानु पनि डर छ। यो झऱ्यो भने त जान्छ त हामीहरू।
पञ्चायतहरूले केही गरिदिँदैन?
खै पञ्चायतहरूले अहिलेसम्म के चाहिँ गरेर खालि फोटो खिचे
सब फोटो खिचेर जाने मात्रै छ।
खालि फोटो खिच्छ
आयो, हेऱ्यो गयो, यहाँ केही
अन्त बर्खाको बेलामा त इमर्जेन्सी फन्डहरू आउँछ, विशेष गरी यो बर्खामा जहाँ जहाँ बिग्रेको छ त्यहाँ बनाउनु, बाटोघाटो खोला नाला बनाउनु भनेर, त्यसमा तपाईँहरूको अहिलेसम्म आएको छैन नि?
आएको छैन।
आएको छ। अस्ति पनि भोलि आउँछ यहाँ इन्जिनियरहरू सबै आएको थियो।
तर पोहोर त अब यति साह्रो नोक्सान गरेको थिएन, जो यो पालि गरेको।
इन्जिनियर आएर हेरेर भोलि आउने भने आयो। ओ
खै त्यहाँनिर डबल आएको छैन, कहाँ आएर गएको गइ भयो, त्यति नै हेर्नु आयो, त्यहाँदेखि छैन।
किन पत्ताका बरुको यो पञ्चायत राज नभए साहेबहरूले बनाउँछ।
कम्पनीले बनाउँछ।
अँ
सबैजना आउँछ, फोटै खिचेर जान्छ,
फोटै मात्रै कहिलेदेखि
अन्त केही त हामीलाई छैन, कसरी
काम त गर्दैन।
फोटो खिचेको?
बस्नु हामी यस्तोमा भन्नु?
यहाँ त सबैलाई देखायो, म जोन बार्लालाई देखायो, खोला देखायो, यो देखायो, गाडीमा घुमाउने हामी नै हो।
सबैलाई देखा यस्तो गरेर बस्नु पऱ्यो, कति असुविस्ता छ हामी।
यहाँ हेर्नुहोस् अवस्था कस्तो छ न, खै छैन त नाप्ने।
खै त न यसको केही गरिदिएको छ न केही बन्दोबस्त गर्नु भन्नु त पानी आएकोमा रातभरि सुतिँदैन हामी, बसिरहनु
अँ
खोइ भिडियो गएर पनि भिडियोहरूलाई ल्याएर देखाएर पनि
पर्छ, नानी पानी पनि बस्छ, आफू पनि बस्नु पर्यो।
भिडियो दुई
खोइ
खै त भिडियोलाई देखाएर पनि जस्तो त्यस्तै छ।
तिनपल्ट त भिडियो उयो फर्स्टको बेलामा क्या त उयो
बिडिओकोबाट आयो मान्छेहरू?
हजुर
आयो आयो
ए
आउनुभयो त।
आइबस्छ,
राजेन प्रधानलाई, प्रधान थियो नि, मरेर गयो बिचरा, उसलाई भन्दा भन्दा उसले दुई तिनपल्ट ल्याएर देखाएको।
अँ खै
कहिले हो, कहिलेको कुरा भन्नुहोस् त।
रातभरि सुताइ भएको छैन हाम्रो यहाँनिर। अन्त
पानी परेदेखिको सुत्नु पाउँदैन। अन्त पोहोर त अझै योभन्दा कम्ती थियो नि दिदी, माथिबाट वाल माथिबाट पार भएको थियो, तर यो पाल त वालै तोडिदियो।
कम्ती थियो। अँ
अन्त यसो घरमा सिधै पानीले हान्दैन, हामी के गरेर बस्नु भन्नुहोस् त? रात रातभरि नानी लिएर नानी पानी लिएर बस्नुपर्छ। अन्त यो न गभर्मेन्टले केही बन्दोबस्त गरेको छ न पञ्चायतले।
हर साल घरभित्र पस्छ पानी।
यहाँको पञ्चायत चाहिँ को छ?
यहाँको पञ्चायत ऊ के अरे रोजी होइन,
को होला?
रोजी निराशा
निराशा रोजी अनि एकजना को दुईजना मात्रै होइन,
अब समिति पवन भाइ,
समिति त पवन
समिति पवन।
समिति चाहिँ को भन्नुभयो?
पवन राज
राजगुरु
कहाँ हो घर चाहिँ? छ अहिले घर भेटिन्छ?
यहाँ दिदीकै भाइ हो।
मेरै भाइ हो।
यो बाटो तपाईँहरूले अरूलाई देखाउनु भएको छैन यहाँको पञ्चायत प्रधानहरूलाई?
हिँड्ने बाटै यही हो, मेन बाटो नै।
आउनु त सबै आउँछ, आउँदै जाँदै गर्छ।
आउँछ हेर्छ, प्रधान पञ्चायत सबै।
जान्छ
यहाँ त हामीले ढुङ्गा हालेर हालेर यतिको भएको यहाँनिर हामीले भिडियो डिलिट गरिदियौँ।
केही जेसिबी टेसिबी ल्याएर केही अब केही नालाहरू काट्नुपर्ने थियो, वहीँ धुरीबाट यो झोडाको पानी, गरगन्डा माथि उँभो बगानको पानी सबै टक्क बगेर यहीँ नै आउँछ।
बगानको नालाहरू
र यताको गाउँको पानी नालीहरूको पानीहरू पनि सब एक जग्गा भएर यो डल्लै एकदम खिचेर आउँछ। यता पनि घरतिर पस्नुहुन्छ, यता पनि पस्छ, उता दोकान बाटोहरूतिर पुरै।
भजन केन्द्र सेन्टर
हन्टापाडा साई भजन केन्द्र सेन्टरको बाटो आज यस गति भएको छ र साई संस्थाबाट आज
संस्थाबाट उयो गर्नु त
बाटोको
मर्मती रिपेयरिङ
मर्मती रिपेयरिङ गर्न गइरहेको छ र हाम्रा भजन मण्डलीका सदस्यहरू र आज हामी
सबैजना आउने
हो।
जे जसो भए पनि रिपेयरिङको काम गर्न गइरहेका छौँ। हाम्रो हन्टापाडाको बाटो पानीद्वारा आकाशको पानी अब भनौँ बाढले बिगारेर यस्तो गति भएको छ। मर्मतीको काम अब सुरु हुन गइरहेको छ।
हजुर, यहाँ तपाईँको गाउँमा त्यहाँ एक जग्गा खाल्टो भएको रहेछ, त्यहाँ जनताहरूको गुनासो थियो, त्यहाँनिर पञ्चायत राजबाट केही पनि काम भएको थिएन भन्ने, यस विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, अब केही दिन अघिको विगत पानीले त्यो बाटोलाई निकै नै बिगारेको छ र आजभन्दा धेरै हामीभन्दा नै अगाडिको पञ्चायतदेखि नै त्यो बाटोको चाहिँ गुनासो धेरै छ। त्यो बाटोलाई प्रत्येक नेताहरूले आएर बनाउँछु बनाउँछु भन्दाखेरि पनि नबनिएको खण्डमा चाहिँ अब पञ्चायतहरूले पनि कोसिस गर्दा पनि अब उहाँको बजेट नहुँदाखेरि चाहिँ आजसम्म नबनिएको छ। र त्यहाँनिरको पानी आउनुको चाहिँ मुख्य कारण चाहिँ म देख्छु कि हाम्रो यो बगानबाट जुन काटिएर आएर सबैले नै त्यही नालामा लगाइदिएकोले गर्दाखेरि चाहिँ आजको दिनमा त्यो म त भत्किएको भत्किएकै छ। र मलाई चाहिँ लाग्छ त्यहाँनिर चाहिँ कुनै कलपटहरू बनाइदियो भने चाहिँ हुन्छ र अब पञ्चायतको बजेटमा चाहिँ नभएकोले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ ठुलै बजेट लाउनुपर्छ होला भन्ने मेरो।
तपाईँहरूको पक्षबाट चाहिँ तपाईँहरूले त्यसको प्रस्ताव लेखेर अलरेडी पठाइसक्नु भएको छ?
लेखेर चाहिँ पठाइसकेको छ हामी।
हजुर हजुर, के कस्तो बनाउने विचार गर्नुभएको छ? त्यहाँ कलभर्ट लेख्नु भएको थियो कि वा सिसी रोड बनाएर त्यो पानीलाई कभर गर्ने सोच्नु भएको थियो?
त्यहाँनिर चाहिँ कलपटकै हामीले उयो गरेको थियौँ, कलपटकै मुनिबाट त्यो पानी गएर माथिबाट चाहिँ रोड बनाउने हाम्रो विचार थियो।
हजुर हजुर, अरू पनि धेरै समस्या हामीले देख्यौँ। यहाँ पर जाँदाखेरि तपाईँको त्यहाँ ढिस्कानाहरू भत्केर खोलाको बगरमा पनि धेरै ड्यामेजहरू भएको रहेछ, त्यसको लागि तपाईँहरूले त्यो इन्सपेक्सन गराउनु भइसकेको छ?
हजुर हजुर, गराइसकेको छ र इन्फेक्सन भइसकेको पनि छ। अस्ति भर्खरै पनि हाम्रो उहाँ इरिगेसनको डिपार्टबाट आएर उहाँले ड्रोन क्यामेराले हेरेर त्यो बाँधको लागि सबै कुरो गरेर जानुभएको छ।
हजुर, तपाईँहरूले यो जबदेखि जित्नुभयो त्यहाँदेखि गर्नुभएको मुख्य एक दुईवटा काम बताउन सक्नुहुन्छ?
र हामीले जितेपछि चाहिँ काम त्यही हाम्रै त्यो गाउँछाउमा हामीले ड्रेन बनायौँ, हामीले रोडहरू अलिअलि गर्दैछौँ।
हजुर
त्यही एक दुई तिनवटा त काम भएको छ। अब 2-3 वर्ष भएको छ भर्खर। सालमा हामीले त सालमा एकपल्ट चाहिँ काम पाइन्छ।
हजुर, तपाईँले यसको लागि अन्त के पञ्चायतको बजेटबाटै गर्नु इच्छा गर्नुभएको छ कि वा ब्लकको बजेटबाट गर्ने सोच्नु भएको छ?
जति अब हामी त पञ्चायत हौँ र हामी त पञ्चायतकै बजेटबाट नै अब सानो सानो रोड ब्लकहरू बनाउने विचार गर्दैछौँ। र विचार त अब हाम्रो त ठुलो छ, किन भन्दाखेरि हाम्रो गाउँमा राम्रो राम्रो रोडहरू धेरै बजेट भएको आयो भने हामीले ब्लकबाट नि त्यसो हुन्छ कि भन्ने आशा राख्दछौँ।
हजुर, तपाईँहरूको चाहिँ यो गाउँको विकासको लागि के कसो विचारहरू तपाईँले सोच्नु भएको छ जो गाउँलाई फाइदा हुने? एकपल्ट अब तपाईँहरू पञ्चायतमा उठ्दाखेरि कसैलाई बाचा त गर्नु भएको थियो होला र तपाईँहरूले अवसर अब पाउनु भएको छ र अहिलेसम्म सोच्नु भएको छ अब आउँदो 3 सालभित्रमा चाहिँ के के गर्ने इच्छा राख्नु भएको छ?
हजुर, हाम्रो चाहिँ सबभन्दा ठुलो इच्छा चाहिँ यो गाउँमा जुन प्रकारले खोलाले अहिले चापेर जुन विध्वंस गर्दै आइरहेको छन्, घरको नजिक नजिक आइरहेको छ, वहाँनिर चाहिँ मेरो सपना चाहिँ एउटै छ, यो 3 वर्षभित्रमा चाहिँ मेरो जबरजस्तीले मेरो कतिवटाको कामको उयोले गर्दाखेरि चाहिँ त्यहाँ बाँध बनियोस् भन्ने चाहिँ म इच्छा राख्छु। र मेरो बजेटको भन्दा पनि बेसी छ त्यहाँनिर, तर पनि मेरो चाहिँ इच्छा छ कि म हुँदा हुँदा नै त्यहाँ बाँध ल्याइदिन सकौँ। र अर्को इच्छा चाहिँ के छ भन्दाखेरि नानीहरूको लागि जतिसक्दो खेलको ग्राउन्ड, उहाँलाई स्पोर्ट्समा उहाँहरू अहिले जुवा तास निसा भाङपट्टि नगएर खेलकुदपट्टि जाओस्, एउटा राम्रो भविष्य बनाओस्, उहाँहरूको पनि एउटा उज्जवल भविष्य भएर जाओस् भनेर चाहिँ म यहाँ ग्राउन्डको लागि पनि एउटा कुनै जग्गा हेरेर एनओसीको लागि म अहिले कतिवटा चिज लेखिरहेको छु र पठाउँदैछु पनि, र विगत केही वर्षपछि हुन्छ कि भन्ने आशा पनि राख्दैछु।
हजुर,
र यो बाटोघाटो सबै नै हामीले सोचेर नै हामीले बसेको छौँ। र आइसिडिएस सेन्टरतिर कति सक्दो उयोहरू बनाएर, वालहरू बनाएर, नानीहरूको लागि खेलकुदको एउटा पार्कहरू जस्तो बनाएर, चिल्ड्रेन पार्कहरू जस्तो बनाएर र रोडहरू ठुलो बनाएर, जग्गा जग्गाको ड्रेनहरू सबै बनाएर चाहिँ म यो मेरो हन्टापाडालाई चाहिँ जतिसक्दो डेभलपमा हेर्न चाहन्छु।
चिल्ड्रेन पार्क। यो तपाईँको गाउँको नाम चाहिँ के हो?
मेरो यो गाउँको नाम चाहिँ हन्टापाडा, अनि म चाहिँ 1449को चाहिँ पञ्चायत।
हजुर, र यो जुन बाटोको अहिले समस्या देखा परेको छ हैन, यसमा अब तपाईँलाई त झन् साह्रो भलिभाँति नै थाहा छ र जनताको गुनासोले हामी तपाईँहरूको गाउँमा आइपुगेको छौँ र कति दिनमा चाहिँ यसको समाधान होला जस्तो लाग्छ यो बाटोको जुन समस्या छ?
हजुर हजुर हजुर। यो बाटोको समाधान चाहिँ कम्ती भने 15-20 दिन चाहिँ लाग्छ होला भन्ने मलाई आशा छ।
हजुर।
किन भन्दाखेरि अहिले यो बारिसको मौसमले गर्दाखेरि पानीले पानी गरिरहेछ, त्यहाँ काम गर्नु अलिक रात भएपछि पानी परेकोले गर्दाखेरि असुविधा हुँदैछ र हामीले लेखेर दिइसकेको छौँ र आशा छ कि यो 15-20 दिनमा कम्प्लिट हुन्छ।
हजुर।
र गाउँको मान्छेलाई चाहिँ म यही भन्न चाहन्छु कि हामीले काम गर्दैछौँ र तपाईँहरूले चिन्ता लिनु पर्दैन, यो समाधान हामी गरेर नै छोड्छौँ।
हजुरको नाम चाहिँ?
मेरो नाम विशाल तामाङ।
हजुर, उहाँको नाम?
मेरो नाम रोजी तामाङ।
रोजी तामाङ है। हुन्छ।